हेलो साथीहरू, नमस्ते सबैजनालाई। र आज चाहिँ म दाछी बनाउन गइरहेछु लन्चमा चाहिँ हैन। अन्त दाछी चाहिँ के भन्दाखेरि छुर्पी त छैन मसँग हैन, भनेर हल्का सडेको छुर्पीसँग चाहिँ दाछी एकदम राम्रो हुन्छ नि त है। तर त्यो छुर्पी चाहिँ मसँग छैन है। र मैले चाहिँ के को दाछी बनाउन गइरहेछु भन्दाखेरि चाहिँ चिज र दहीको, दही र चिज लगाएर चाहिँ दाछी बनाउन गइरहेछु। तपाईहरुलाई कतिजनालाई थाहा नहोला है, दही लगाएर पनि चिज लगाएर त दाछी बनिन्छ हैन, तर दही लगाएर पनि दाछी बनाउन सकिन्छ है। मैले चाहिँ जहिले पनि अब परदेशतिर बाहिरदेखि लिएर मैले भित्रैसम्म म प्राय छुर्पी छैन भनेदेखि र दाछी खानु मन लाग्यो भनेदेखि चाहिँ मैले दही लगाएर दाछी बनाउँछु नि त। अन्त मिठो पनि हुन्छ, मलाई चाहिँ मिठो लाग्छ भने चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ त्यो चाहिँ आफ्नो आफ्नो चोइस हो होइन। तर मैले दही लगाएर बनाएको दाछी चाहिँ सबैजनाले मन पराउँछ, किनभनेदेखि उनीहरूले त अब अरू ठाउँकोतिरकोहरूले त खाएको छैन नि त, त्यसले गर्दाखेरि। र तपाईँहरूलाई पनि यदि यो कुरा ज्ञान छैन कि दही लगाएर पनि दाछी बनिन्छ भन्ने कुराको ज्ञान छैन भने मेरो भिडियो हेर्नुहोस् होला। र मैले चाहिँ दही लगाएर दाछी रेडी गर्न गइरहेछु है, हेर्नुहोस् होला है सबैजनाले। हेलो साथीहरू, आज चाहिँ हाम्रो दाछी खाने प्लान है। आज सब्जीमा चाहिँ दाछी खाने भनेर चाहिँ दाछी बनाउने हुनु त अब एक्चुअलमा के अरे के भन्छ त्यो छुर्पी त छैन, र पनि अब हामी चाहिँ यहाँनिर चाहिँ चिज र के अरे दही र चिजमा दाछी खान्छु नि त, बनाउँछु नि त, मिठो मान्छ, सबै साथीहरूले पनि मन पराउँछ होइन। अन्त आज चाहिँ सागहरू पनि छैन, खालि आलु मुला टमाटर प्याज मिर्ची। आज चाहिँ दाछी पकाउने सबै रेडी गरेर चाहिँ राखिराखेको छ होइन। के सब्जी खानुहुँदैछ हौ तपाईँहरू? गाउँमा त है यति बेला अब पलाङ्गे सागहरू निस्किन्छ, बेथुको सागहरू निस्किन्छ, किन्नरी सागहरू होइन, काली साग। अन्त काली साग त मलाई त्यति मन पर्दैन, हामी त्यस्तै खान्छ, कोही बेला के कोही बेला के। अन्त यति गऱ्यो भने न दाल पकाउनु पर्यो। दुप्पा खोर्सानी चाहिँ हुनुपर्छ, दाछी त भइहाल्छ है। दुप्पा खोर्सानी कम्ती भएर कुहिएको छुर्पी भएदेखि त अझै दामी हुने थियो, कुहिएको छुर्पी छैन, अब के गर्नु, दहीसँग भए पनि खानै पर्ने हुन्छ। तपाईँहरू कस कसलाई दाछी मनपर्छ हौ? मलाई त मनपर्छ। अझै यो चिज हालेको भन्दा बढी चाहिँ छुर्पी हालेको नै मजा लाग्छ दाछी चाहिँ। चिजले चाहिँ छिटो मोटाउने के हो मान्छे है। छुरी पनि हातले बेसी बल गर्नुपर्ने खालको के हो, बलैले काटिन्छ हेर्नु नि। अब यति गरिसकेपछि चाहिँ सधैँ त रायोको साग पनि हुन्थ्यो, गरेर टक्क छोपेर राखिदिने है। अनि एकछिनबाट खाने बेलामा चाहिँ टक्क बसाइदिने। ए फर्स्ट क्लास हुन्छ। माथिबाट डल्ली हालिदिनुपर्छ। यो चाहिँ मेरो चाहिँ फेरि के अरे छिल्काहरू चाहिँ सबै डस्टबिनमा लगेर फ्याँक्नुपर्ने हुन्छ नि त, मल हुन्छ नि त त्यो चाहिँ। अदरक र लसुन यहाँनिर कुटेर राख्ने है। अहिले सट्ट लगाउनुपर्छ माथिबाट। दाछीमा चाहिँ अदरक लसुन चाहिँ माथिबाट लगाएर पछाडि लगायो भने त्यसको सेन्ट चाहिँ है राम्रो हुन्छ नि त। अब यसमा चाहिँ नुन लगाउने होइन, यस्तो गरेर माथिबाट कतिको खान्छ तरी त्यही हिसाबले। यसको बादमा हल्दी लाउनु पर्दैन होइन, अलिकति रिफाइन्ड ओइल लगाइदिने सट्टै। अहिले माथिबाट अलिकति मक्खन हाल्दा हुन्छ। उसको बादमा चाहिँ अदरक लसुन पिसेर राखेको छु होइन, त्यो अदरक लसुनको पेस्ट बादमा लगाइदिने। अनि मैले चाहिँ के लाउँछु भने नि दाछीमा दुई तिनवटा टिम्बुर लगाइदिन्छु हो। टिम्बुर लगायो भने चाहिँ राम्रो लाग्छ। यहाँनिर मेरो टिम्बुर छ, हेर्नुहोस् न, दुई तिनवटा टिम्बुरको दाना यसरी लगाइदिने है। यसको बादमा अहिले छोपेर राख्ने। अहिले खानुभन्दा आधा घन्टा बादमा पहिला यसलाई मजाले पकाउने, त्यहाँदेखिको चिज लगाइदिने, त्यो चाहिँ अहिले देखाउँछु है म। ल साथीभाइ हो, अब चाहिँ ग्यास जलाइदिने, टक्क दाछी राखिदिने है। त्यसमा मैले तेलहरू अघि हालिसकेको छु, एकछिन पानी सुकाइदिने। अनि अर्को चुल्हामा मैले चामल पनि राखिहाल्ने है, होइन यो यहाँ राख्ने है। मेरो चामल अघि भिजाएर रेडी छ। यस्तो हुन्छ है परदेशमा चाहिँ खानेकुरा बनाउने तरिका चाहिँ सबै मैले हालेर रेडी गरिसकेको छु। अब मैले यहाँनिर एकछिन यो पानी सुकेपछि के हाल्ने, पानी लगाउने। उसको बादमा मजाले आलुहरू पाकिसकेपछि चिज दाछी र माथिबाट घिउ लगाइदिने। त्यसको बादमा फेरि मेरो दाछी तयार हुन्छ। हेर्नु होला, मैले भात बसाइसकेको छु। अब यहाँनिर मेरो दाछीको सामानहरू पनि रेडी पारेर राखिसकेको छु। अब तलको उयोहरू सोक गर्नु थालिसक्यो है पानी जो उसको। यसमा मैले माथिबाट पानी हालिदिने, कति खान्छ यति भए ठिक्कै हुन्छ हामीहरूलाई आलु पाक। तर साथीहरू थुप्रै छ भने चाहिँ अलिक धेरै नै बनाउनु पर्ने हुन्छ। आलुबाट पनि निस्किन्छ पानी होइन, टमाटरतिरबाट पनि। अब यसलाई चाहिँ ढक्क छोपिदिने। अब यसलाई बिचमा नउगार्ने, 20 मिनट पाक्नु दिएर त्यहाँदेखि उसको बादमा फेरि अदरक लसुन जति पनि चिजहरू छ है, छुर्पीहरू छ भने छुर्पी, नभए अब हामी चाहिँ दहीमा खान्छ। दहीको दाछी चाहिँ कसरी हुन्छ तपाईँहरूलाई देखाउँदैछु है। दही हाल्ने, चिज हाल्ने, त्यहाँदेखि फेरि मजाले बोइल गर्ने है, त्यहाँदेखि निकाल्ने, त्यहाँदेखि खाने। म तपाईँहरूलाई देखाउँदैछु, हेर्नु होला। हेलो साथीहरू, ल अब भने चाहिँ मेरो सब्जीमा लु हेर्नुहोस् ल, अब मेरो दाछीमा मरमसला लगाउने बेला भइसकेको छ जस्तो मलाई लाग्दैछ होइन, किनकि आलु पाक्यो, टमाटर पनि अलिअलि मेस गर्नुपर्छ, कलर राम्रो आउँछ। मैले बसाएको देखेको अहिले मात्रै उकारेको है। यो दाछी पकाउँदाखेरि चाहिँ बेसी ढक्कनीहरू खोलिरहनु हुँदैन अरे नि त। त्यो ढक्कनीहरू खोलिरह्यो भनेदेखि चाहिँ के हुन्छ अरे भन्दा यसको जति पनि उयो छ स्मेलहरू चाहिँ बाहिर जान्छ अरे।
चाहिँ यो चाहिँ मेरो बटर लगाइदिएको बटर। अनि त्यसपछि आयो मसँग स्लाइस चिज छ है, स्लाइस चिज लगाइदिने हो। बेसी लाउँदिनँ, मलाई चिज बेसी मनपर्छ तर डर लाग्छ धेरै चिज खानु चाहिँ। अनि मसँग रहेको छ दही योगर्ट है। मैले हङकङमा हुँदाखेरि यसरी योगर्ट लगाएर चाहिँ दाची बनाउँदाखेरि चाहिँ मेरो म्याडमहरूले चाहिँ पुरा मन पराउनुहुन्थ्यो, योगर्टको सुप बना समिता भन्नुहुन्थ्यो होइन। यसरी दही लगाइदिने है, बेसी लाउनु पर्दैन, तर मैले चाहिँ अलिक धेरै नै लगाइदिएको छु आज, किनभने फेरि यति बचाएर मलाई फाइदा छैन नि त, के गर्नु राख्ने नि होइन। अब भने यसलाई सट्ट यस्तो मिलाइदिने, हेर्नुहोस् होला कस्तो भयो। दाची हेर्नुहोस् है, दाची। तपाईँहरूले छुर्पी पाउनु भएन भनेदेखि दहीको पनि दाची हुन्छ। हामी चाहिँ दहीकै बनाएर खान्छौँ, किनभने यहाँनिर त छुर्पी पाउनु पुरा आउँदैन है। अब भने चाहिँ मैले माथिबाट पिसेर राखेको अदरक लसुनलाई सट्ट लगाइदिने है। यसरी लगाएपछि चाहिँ मलाई जति पनि भुटानमा बस्नुहुन्छ नि हाम्रो दुई तिनजना फुपूहरू बहिनीहरू छ कि उनीहरूले बनाउँदाखेरि चाहिँ मलाई पनि यसो सिकाइदिएको होइन। यसरी माथिबाट चाहिँ अदरक लसुन सट्ट लगाएर छोपिदिने। अब यसलाई खोल्नु हुँदैन। अब जब पाक्छ त्यतिखेर पाक्छ, मतलब यो दही र अदरक लसुन मतलब कि अब 5 मिनट या 7-8 मिनट बोइल गराएर चाहिँ निकालिदिने, किनभने त्यति गरिसकेपछि सट्टै निकाल्ने अनि गरम गरम चामलसँग पस्केर खाने। मेरो चामल पनि रेडी भइसकेको छ। अब दाचीलाई मैले केही मिनट पर्खिनु पर्ने हुन्छ है त साथी। हेलो साथीभाइ हो, लु अब भने चाहिँ मेरो दाची रेडी भइसकेको छ। मैले आगो ग्यास बन्द गरिदिएँ। मेरो अब दाची रेडी भइसकेको छ, अब खाने मात्रै बाँकी छ होइन। मैले चाहिँ साथीभाइ हो आधी घन्टा 12:30मा मैले भात र सब्जी बसाएको थिएँ होइन। आधी घन्टाभित्रमा मेरो खानापिना रेडी भइसक्यो। अब चाहिँ खाने मात्र हो होइन। र दाची चाहिँ दहीको छुर्पी छैन भने चाहिँ दहीको दाची कसरी बनाउँछ होइन, त्यो चाहिँ मैले तपाईँहरूलाई भिडियो देखाइदिइसकेको छु, तपाईँहरूले हेर्नुहोला है। अनि तपाईँहरू पनि त्यस्तो दाची बनाएर खानुहोला है।